नेपालले पहिलो पटक विकासोन्मुख देशको हैसियतबाट विकासशील मुलुकको हैसियत प्राप्त गर्ने तयारी गरेको छ। एलडीसी स्तरोन्नतिले नेपाललाई गरिब मुलुकको छवि सुधार भई विकासको कोसे ढुङ्गा साबित हुने तर्कका साथै अल्पविकसित मुलुककै लागि भनेर तोकिएका केही कोषहरूबाट नेपालले पाउने सहयोग भने प्रभावित हुने भएकोले अहिले नै एलडीसी स्तरोन्नतिमा जान नहुने तर्कहरू भइरहेका छन्। एक रिपोर्ट। सरकारले अल्पविकसित मुलुक एलडीसीबाट मध्यम आययुक्त विकासशील मुलुकका रूपमा स्तरोन्नति हुने अवधिसम्मको संक्रमणकालबाट लगभग सहज निकास पाएको छ। सन् 2021मा संयुक्त राष्ट्रसङ्घीय महासभाबाट नेपालसहित बङ्गलादेश र लाओसलाई एलडीसीबाट स्तरोन्नति ग्रेजुएसन गर्ने प्रस्ताव अनुमोदन भइसकेको छ। यो सँगै सरोकारवालाहरूले यसको पक्ष र विपक्षमा तर्क वितर्क गर्न थालेका छन्। यसै विषयमा छलफलका लागि आयोजना गरिएको एक कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष हेमराज ढकालले नेपालको अल्पविकसित मुलुक एलडीसीबाट हुने स्तरोन्नतिलाई 2 वर्षपछि सार्नुपर्ने धारणा राखे। राजनैतिक अस्थिरता र आन्तरिक तयारीको अभावका कारण तोकिएको समयमा स्तरोन्नति हुँदा निजी क्षेत्र र समग्र अर्थतन्त्रले ठूलो चुनौतीको सामना गर्नुपर्ने उनको चेतावनी छ।
हुनु चाहिँ यसलाई 2 वर्ष सार्नु पर्यो। बङ्गलादेशले पनि एप्लाई गरिरहेको छ, किनकि हाम्रो राजनीतिक अस्थिरता भएको कारणले तयारी पुगेको छैन भनेर कुरा राख्दा उहाँले पोजिटिभली हामी त्यही फुट स्टेपमा फलो गर्नुपर्ने देखिन्छ भनेर भन्नुभएको थियो। तर अब अल्टिमेटली 2 वर्ष सरो भने पनि ग्रेजुएसन त हुनैपर्छ होला। इन्कमदेखि लिएर 3वटा जुन मापदण्ड छन् ती पास भइसकेको अवस्थामा।
यता नेपाल उद्योग परिसंघका अध्यक्ष वीरेन्द्र राज पाण्डेले पनि अल्पविकसित मुलुक एलडीसीबाट स्तरोन्नति भएपछि नेपालको तयारी पोसाक उद्योगले गम्भीर चुनौती सामना गर्नुपर्ने बताएका छन्। नेपाल एलडीसीबाट स्तरोन्नति हुन कतिको तयार छ भन्ने विषयमा उनले प्रश्न समेत गरे।
फेभरेबल बिजनेसको इन्भाइरोमेन्ट बनाउँछौँ भनेको छौँ, त्यसमा त्यति धेरै प्रगति नभइसकेको अवस्थामा हामी रेडी छौँ कि छैनौँ भन्ने कुरा that's really very important. र यदि ग्रेजुएसन हुन जाने अवस्थामा हामीले इयुसँग धेरै नेगोसिएसन गर्नुपर्ने हुन्छ, डिफ्रेन्ट कन्ट्रीसँग बाइल्याटरल ट्रेड एग्रिमेन्ट्सहरू गर्नुपर्ने हुन्छ, प्रिफरेन्सियल ट्रेड एग्रिमेन्ट गर्नुपर्ने हुन्छ। त्यसको तयारी पनि अब हामीले अफिसियली हेर्दाखेरि त्यो नभइसकेको अवस्थामा चाहिँ हामीले विचार गर्नुपर्छ जस्तो लाग्छ।
यस्तै नेपाल तयारी पोसाक उद्योग संघका अध्यक्ष पशुपतिदेव पाण्डेले पनि नेपाल कम विकसित मुलुकबाट स्तरोन्नति भएपछि नेपालको तयारी पोसाक क्षेत्रले ठूलो सङ्कट बेहोर्नुपर्ने बताए। यसबाट झण्डै 1,32,000 जनाको रोजगारी गुम्न सक्ने उनको चेतावनी छ।
हुनेछ। हाम्रो झन्डै 1,32,000 जनाले चाहिँ रोजगारीबाट गुम्ने भन्ने चाहिँ एउटा डाटाले निकालेको छ यो 5 वर्षभित्रमा। त्यसले चाहिँ यो कम आय भएको र हाम्रो अलिकति शिक्षा क्षेत्रमा कम चाहिँ जानकार भएको व्यक्तित्वहरूले यो चाहिँ अवसरहरू गुमाउने भन्ने चाहिँ यसमा चाहिँ उ गरेको छ। त्यही भएर यो नेपाल तयारी पोसाक उद्योगले विगत केही वर्षदेखि विभिन्न चुनौतीहरू, विश्वव्यापी प्रतिस्पर्धा, लागत वृद्धि तथा नीतिगत जटिलताको बावजुद पनि उल्लेखनीय प्रगति हासिल गर्दै आएको छ।
यसैबीच प्रतिनिधि सभाका सांसद गणेश पराजुलीले भने सन् 2026मा नेपाल कम विकसित मुलुक एलडीसीबाट स्तरोन्नति भएपछि सिर्जना हुने चुनौतीलाई सामना गर्न निजी क्षेत्र र सरकारबीच बलियो सहकार्य हुनुपर्नेमा जोड दिएका छन्। निर्यात व्यापारलाई टिकाइराख्न द्विपक्षीय वार्ता र स्वतन्त्र व्यापार सम्झौता एफटीएमा जोड दिनुपर्ने सांसद पराजुलीको तर्क छ। एलडीसी ग्रेजुएसनसँग जोडिएका विषयमा निजी क्षेत्रले स्पष्ट मार्गचित्र सहितको निवेदन दिएमा सरकार यसमा ठोस निर्णयमा पुग्ने समेत उनले स्पष्ट पारे।
एलडिसी ग्रेजुएटसँग जोडिएको यो विषयलाई लिएर यहाँहरूको एउटा निवेदन प्राप्त भइरहेकोस्। समिति गठन भएको पहिलो बैठकमै यो विषयमा छलफल गरौँला। सम्बन्धित मन्त्रालय अर्थमन्त्रीज्यू, परराष्ट्र मन्त्री शिशिर खनालज्यू पनि योसँग निकै चासो राख्नु भएको छ। सम्माननीय प्रधानमन्त्रीज्यू नै सम्बन्धित मन्त्रालयको नेतृत्व गरिराख्नु भएको हुँदा सम्भव भएसम्म हामी सबैसँग समन्वय गरेर यसका प्रोज कन्स र हामीले के गर्नुपर्छ भन्ने विषयमा र राज्यको तयारीका विषयमा हामी छलफल गरेर के गर्ने भन्ने निर्णय त्यसपछि गरौँला।
अहिलेकै अवस्थामा एलडीसी स्तरोन्नति हुँदा केही लाभ र केही घाटा पक्कै छन्। एलडीसी मुलुकका रूपमा नेपालले अहिले पाइरहेका प्राथमिक बजार पहुँच, प्राविधिक सहयोग तथा क्षमता अभिवृद्धि सहितका सहयोग गुमाउनेछ।
तर स्तरोन्नतिपछि लगानीका लागि कम जोखिमयुक्त मुलुकका रूपमा नेपालको पहिचान भई निजी लगानी आकर्षित गर्न भने महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने जानकारहरूको भनाइ छ, जसका कारण प्रत्यक्ष वैदेशिक लगानी भित्र्याउन समेत सहयोग पुग्ने देखिन्छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।